नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई नेपाल युट्युब.कममा। नेपाल युट्युब.कमको यो विशेष कुराकानीमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामीसँग यतिखेर हुनुहुन्छ ऋषि धमलाज्यू, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद नेउपानेजी।
यहाँसँग म एकदम करेन्ट करेन्ट ताजा ताजा प्रश्न सोध्छु र उत्तर पनि ताजै दिनुहोला।
एकदम ताजा कुरा सोध्नुहोस्, उत्तर सही चाहनुहुन्छ तपाईँ होइन? त्यो सही उत्तर म दिन सक्छु, सठिक उत्तर।
जस्तै नेपालमा पत्रकारिता गर्ने व्यक्तिहरूलाई निकै गाह्रो छ आर्थिक रूपमा आफू सर्भाइभ हुनको लागि। यहाँ पत्रकारिता गरेरै गाडी चढ्नु भएको छ, ड्राइभर राख्नु भएको छ, कसरी पुग्छ?
नेपालमा पत्रकारिता गर्नेहरूले छ नि मिहिनेत गर्नुपर्छ, सही काम गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ, ऊ व्यवसायी हुनुपर्छ, उसको लागि एउटा गाडी चढ्नको लागि कुनै गाह्रो हुँदैन। काम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, कुरा गर्ने होइन। म बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्छु, दिनरात खट्छु नेपालमा पत्रकारिताको लागि, विकासको लागि, विस्तारको लागि, समस्याको समाधानको लागि, व्यवसायिक पत्रकारिताको लागि, प्रेस स्वतन्त्रताको लागि। हरेक पत्रकारहरूको समस्या मलाई थाहा छ, त्यसको समाधानको लागि पनि रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले म 24 घन्टा खटिरहन्छु, खटिरहनेछु।
नेपाली पत्रकारिताकै then हो यो।
Then हो नेपाली पत्रकारिता क्षेत्र आज फराकिलो भइसक्यो। विकास र विस्तारको कुरा गर्नुहुन्छ भने गाउँमा, कुना काप्चामा, सहर बजारमा जताततै पत्रकारिताको प्रभाव छ। त्यसैले पत्रकारिता क्षेत्रमा काम गर्ने यदि कोही सक्षम व्यक्ति छ भने उसलाई यही क्षेत्रमा बसेर काम गरेर खानको लागि, बस्नको लागि, गाडी चढ्नको लागि कुनै समस्या छैन, तर इमान्दारिता चाहिन्छ।
भारतका अधिकांश नेताजीहरूले नेपालका नेताहरूलाई चिन्नुहुन्न, तर ऋषि धमलाज्यूलाई चिन्नुहुन्छ, कारण के?
तपाईँलाई थाहा छ, मैले 14 वर्षदेखि भारतीय नेताहरूलाई चिनेको छु। चन्द्रशेखर आज हाम्रो बिचमा हुनुहुन्न। 2046 सालको जनआन्दोलनमा हो, नेपालको आन्दोलनलाई समर्थन गर्दा काठमाडौँमा आउँदाखेरि गणेशमान सिंहको घरमा बैठक गर्दाखेरि त्यतिखेर आउनुभएको शीर्ष नेतादेखि आजसम्मको कुरा गर्नुहोस्। 62-63 सालको जनआन्दोलनमा भारतीय नेताहरू काठमाडौँमा आएर बोल्दादेखि रिपोर्टर्स क्लब नेपालमा अहिलेको भारतको गृहमन्त्री राजनाथ सिंहले आएर बोल्नु भएको छ अन the स्पटमा रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कक्षमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत सबै शीर्ष नेतालाई तपाईँले सोध्न सक्नुहुन्छ। मेरो राम्रो सम्बन्ध छ, तर सम्बन्ध भयो भने म दुरुपयोग गर्दिनँ। म नेपाल भारत सम्बन्धलाई राम्रो बनाउन चाहन्छु।
तर उहाँ नेपालका नेताहरूलाई नचिन्ने, तपाईँलाई राम्रोसँग चिन्ने, तपाईँ किन नजिक हुनुभयो?
होइन, मैले पत्रकारिता गरेको सबैसँग मैले सम्बन्ध विस्तार गरेको छु। म हरेक तर पत्रकार होइन, तर मैले नेपालका नेताहरूलाई पनि त्यत्तिकै राम्रो सम्बन्ध राखेर जाने पत्रकार ऋषि धमला हो।
भारतीय नेताहरूसँग नजिक हुनुको कारण के?
आज सबैलाई सोध्नुहोस् तपाईँ, सबै पोलिटिकल पार्टीका नेतालाई सोध्नु होइन, भारतीय नेतासँग मेरो राम्रो सम्बन्ध छ, सबैसँग सम्बन्ध राम्रो बनाउनु के गलत हो?
र भारतीय नेताजीहरूसँग पनि राम्रो सम्बन्ध।
तपाईँसँग मैले सम्बन्ध राम्रो बनाउनु के गलत हो? सम्बन्ध राम्रो बनाउनु पर्छ, समय सँगैसँग सकारात्मक सोच राख्नुहोस्।
यहाँलाई के लाग्छ?
अब देशलाई गाली र आलोचना गरेर समस्या समाधान हुँदैन।
भारतीय नेताहरूले नेपाल विकासको लागि कस्तो भूमिका खेलेका छन् यहाँलाई राम्रोसँग थाहा छ।
अब हामीले छ नि होइन, भारतले नेपालको विकासमा जुन भूमिका निर्वाह गरेको छ नि त्यतातिर होइन एकदम सकारात्मक छ।
कस्तो गरेका छ?
हामीले नकारात्मक कुरा गर्नु हुँदैन,
यहाँ आत्मविश्वासका साथ भन्न सक्नुहुन्छ सकारात्मक रोल भारतले नेपाललाई खेलेको छ, आत्मविश्वासका साथ भनिदिनुहोस्।
सकारात्मक नै छ। होइन, हेर्नु सुन्नुहोस्, होइन, राजनीतिक रूपमा भारतको बारेमा जसरी यतिखेर राजनीतिक बजारमा तपाईँलाई थाहा छ भारतले हस्तक्षेप गर्यो नेपालको राजनीतिमा भनेर भनिन्छ, तर हाम्रो देशका नेताहरूले सोच्नुपर्छ। देशका प्रधानमन्त्री र शीर्ष नेताहरूलाई म भन्न चाहन्छु, उहाँहरू भारत जानुहुन्छ, भारतीय नेताहरूलाई भन्नुहुन्छ हामीलाई सहयोग गरिदिनु पर्यो, विकास गरिदिनु पर्यो, मलाई मन्त्री बनाइदिनु पर्यो, प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर नेताहरूले भन्ने। अनि अहिले आएर बाहिर निस्केपछि त्यहाँबाट नयाँ दिल्लीबाट काठमाडौँ फर्केपछि गाली गर्ने, आलोचना गर्ने नेताहरूले छ नि। म भन्छु हाम्रो शीर्ष नेताहरूलाई, हामीले देश बनाउने हो, समृद्धिशाली सम्पन्न नेपाल बनाउने हो, सहयोग सबैको लिने हो, भारतको पनि लिने, चिनको पनि लिने, अमेरिका पनि लिने, युरोपियन युनियनको पनि लिने, सबैको लिने, विकास गर्ने हो। अब कसैलाई गाली गरेर समस्या समाधान हुँदैन। भारतसँग पनि हामीले राम्रोसँग डिल गर्नुपर्छ। नेपालको समस्या के के छ राख्न सक्नुपर्छ नेतृत्वसँग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ नि त, जे समस्या छ नेपालका शीर्ष नेताहरूले टेबलमा राख्नुहोस्, ल्याउनुहोस्, लेखेर म पुरा गर्छु, समाधान गर्न तयार छ भारत भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि होइन, अहिलेको होइन
भनेपछि भारतीय नेताहरूको सकारात्मक भूमिका छ नेपालमा,
नेपालको विकास र विस्तारमा तपाईँलाई थाहा छ 2007 सालको क्रान्तिदेखि अहिलेसम्म हेर्नुहोस् त, हरेक आन्दोलनमा भारतको सहयोग र समर्थन छ कि छैन?
सहयोग छ।
मैले सुन्नुहोस्, तर देश बनाउने नेपालीले हो, सम्पन्न नेपाल बनाउने हामी नेपालीले हो। नेपालीहरू आजको दिनमा छ नि राष्ट्रियताप्रति एकदम तपाईँलाई बलिदान दिन तयार छन्। नेपाल आजको दिनमा अहिलेको अवस्थामा भन्ने हो भने जुन किसिमको परिस्थितिमा छ नि, सङ्कटको अवस्थामा छ, नेपालको राष्ट्रियतालाई बलियो बनाउनुपर्छ। नेपालमा जुन किसिमको अहिले राष्ट्रियताको बारेमा बहस भएको छ नि, नेपाल विखण्डन हुने हो कि भनेर सबैको चिन्ता छ। नेपालीहरू आफ्नो ज्यान बलिदान दिन तयार छन्, तर राष्ट्रियतामा कोहीसँग पनि झुक्दैनन्।
तर देश विकासमा छ नि अहिलेको अवस्थामा कसैलाई गाली गरेर, भारतलाई गाली गरेर समस्या समाधान हुँदैन।
कतै यसमा
हामीले देश आफै बनाउने हो, नेपालकै नेताले बनाउने हो, तपाईँ हामी सबैले बनाउने हो, तर सहयोग र समर्थन सबैको लिनुपर्छ देशलाई सम्पन्नशाली बनाउनको लागि। आज चीनले कत्रो प्रगति गर्यो, भारतले कत्रो प्रगति गर्यो, विकासको कुरा गर्दा आर्थिक वृद्धिको कुरा गर्नुहुन्छ, कहाँ पुग्यो? आज भुटान कहाँ पुग्यो?
कतै कतै कतै
अमेरिका, सिङ्गापुर, मलेसिया, जापान कहाँ पुग्यो? दुबई कहाँ पुग्यो? तर हामी कहाँ छौँ न्यौपानेजी?
धमलाजीले भारतको लागि काम गरेको त होइन नि कतै।
गलत। एउटा प्रमाण देखाउनुहोस्, मैले नेपाल र नेपालीको लागि काम गरेको छु। यो देश बनाउन चाहन्छु म, समृद्धिशाली सम्पन्न बनाउन चाहन्छु, तर कसैलाई गाली गरेर आलोचना गरेर देश बन्दैन। देश बनाउनको लागि सकारात्मक सोच चाहिन्छ, छाती ठुलो चाहिन्छ, चौडा चाहिन्छ, अनि मात्र उसले, तपाईँलाई थाहा छ, भँगेराको जस्तो छातीले देश बन्दैन, हात्तीको जस्तो हुनुपर्छ, अनि मात्र देश बन्छ। देश विकासको लागि दूरदर्शिता चाहिन्छ, भिजन चाहिन्छ, सहकार्य गर्न सक्ने, कन्भिन्स गर्न सक्ने क्षमता चाहिन्छ।
अहिलेको
अन्तर्राष्ट्रिय लिडरहरूलाई, विश्वका लिडरहरूलाई नेपालमा ल्याउनुपर्छ, विकासको बारेमा बहस गराउनुपर्छ, नेपाललाई सम्पन्न गराउनको लाग्नुपर्छ। आज छ नि फलानुले देश बनायो, ढिस्कानोले बनायो, फलानु देश बन्यो भनेर हामी बहस गर्छौँ, तर उनीहरूलाई देशमा ल्याएर नेपाल बनाउने बारेमा हामीले के समीक्षा गर्न सकेका छौँ?
धेरै पत्रकारहरू नेपालमा हुनुहुन्छ, तर भारतबाट नेता आउँदाखेरि तपाईँलाई सिधै भेट्न किन आउनुहुन्छ?
उहाँहरूसँगको सम्बन्धको कारणले गर्दाखेरि मैले 14 वर्षको उमेरदेखि पत्रकारिता गरेको हुँ र मैले सबै पोलिटिकल पार्टीका नेताहरूसँग, भारतको सबै भारतीय जनता पार्टी, कङ्ग्रेस I, communist, त्यहाँको समाजवादी नेताहरू सबैलाई सोध्नुहोस् तपाईँ, लालु यादवदेखि नरेन्द्र मोदी, मुलायम सिंह यादवदेखि सीताराम येचुरी, डिपी त्रिपाठीदेखि तपाईँले सोध्नुहोस्, कङ्ग्रेस आईका नेता करण सिंहदेखि दिग्विजय सिंहलाई सोध्नुहोस्, मेरो सबैसँग राम्रो सम्बन्ध छ, राजनाथ सिंहदेखि सबैसँग।
तर भारतीय नेताहरूले त ऋषि धमला हाम्रो मान्छे भन्नुहुन्छ अरे।
गलत, म नेपालीको मान्छे हुँ, नेपालको मान्छे हुँ, तर भारतको मित्र हुँ म, असल मित्र हुँ र जहिले पनि असल मित्र भइरहनेछु म।
यहाँलाई के लाग्छ अहिले नेपाली राजनीतिले केपी ओलीलाई चाहिँ हिरो भन्छ नि, हो सत्य छ?
होइन, नेपाली राजनीतिमा केपी शर्मा ओलीको जुन किसिमको भूमिका छ नि, म त्यसलाई सेल्युट गर्छु, सम्मान गर्छु। तर केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, कमल थापा, उपेन्द्र यादव, महन्त ठाकुर सबै मिल्नुपर्छ देश बनाउनुको लागि। एउटालाई हिरो बनाएर अर्कोलाई जिरो बनाउने होइन। हाम्रो काम भनेको सबै पोलिटिकल पार्टीको बिचमा सहमति, सहकार्य र एकता अहिलेको आवश्यकता हो। देशलाई संविधान संशोधन, निर्वाचन चाहिएको छ। त्यसको लागि एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, मधेसवादी, राप्रपा मिल्नुको विकल्प छैन। सबै पोलिटिकल पार्टीको बिचको एकताको सञ्जीवनी बुटी अब हामीले खोज्नुपर्छ।
यहाँलाई नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइरालादेखि लिएर वर्तमान अवस्थाको राजनीतिसम्मको धेरै गुदी गुदी कुराहरू थाहा छ। त्यतिखेरको राजनीति, अहिलेका राजनीति, यहाँलाई जहाँसम्म दरबार हत्याकाण्डको बारेमा पनि धेरै कुरा थाहा होला। यहाँलाई दरबार हत्याकाण्डको बारेमा के थाहा छ?
म यसबारेमा कुनै रहस्य खोल्न चाहन्न, त्यो सबैलाई थाहा छ। दरबार हत्याकाण्ड कसरी भयो भन्ने बारेमा म बोल्न चाहन्न।
जनता जान्न चाहन्छन्,
होइन, जनता जान्न चाहन्छन् त्यो कुरा तपाईँ हाम्रा देशका छ नि प्रधानमन्त्रीहरूलाई सोध्नुहोस्, शीर्ष नेताहरूलाई सोध्नुहोस्, उहाँहरूले छ नि त्यतिखेर उच्च स्तरीय छ नि छानबिन जाँचबुझ आयोग बनाएको होइन।
यहाँलाई थाहा छ, यहाँलाई थाहा भएपछि जनता जान्न चाहन्छन्। तपाईँले धेरैलाई सोध्नुहुन्छ, धेरैलाई सोध्नुहुन्छ तपाईँलाई थाहा भएका कुरा।
ताना तानाहरूलाई सोध्नुहोस्, उहाँ त्यतिखेर छ नि आयोगमा बसेर काम गरेको व्यक्ति हो। त्यसैले म यसबारे भन्न चाहन्न। तर म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न। गिरिजाप्रसाद कोइरालाले यो देशको लागि खेलेको भूमिकाको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाललाई ल्याइ पुर्याउनको लागि गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा 12 बुँदे सम्झौता नभएको भए आज हाम्रो देश यहाँ आइपुग्थेन। त्यसैले उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। आज गिरिजाप्रसाद कोइराला नहुँदा पनि उहाँले खेलेको योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। र प्रचण्डजीले पनि अहिले प्रधानमन्त्री हुनुभएको छ, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर देशलाई परिवर्तनको एजेन्डालाई संस्थागत गर्नको लागि चुनाव गराएर संविधान संशोधन गरेर जानुको विकल्प छैन। म सबै नेतालाई सकारात्मक सोचका साथ समीक्षा गर्न चाहन्छु।
यहाँ मैले यहाँबाट पाउन खोजेको कुरा, यहाँले जसरी धमलाको हमलामा विभिन्न नेताहरूलाई गुदी कुरो भन्नै पर्छ, तपाईँले जनता जान्न चाहन्छन्, तपाईँले बताउनै पर्छ, तपाईँ जनताको सम्पत्ति हो भन्नुहुन्छ भने तपाईँलाई दरबार हत्याकाण्डको बारेमा धेरै कुरा थाहा रहेछ, तर तपाईँ भन्न चाहन्नुहुन्न।
होइन, दरबार हत्याकाण्डको बारेमा मलाई केही पनि थाहा छैन। हेर्नुहोस्, त्यो कुरा होइन, म सूचना भयो भने मात्र कुरा बोल्छु, मसँग सूचनै छैन त्यो हत्याकाण्डको बारेमा।
अघि भर्खरैमा भन्न चाहन्न भन्नुभयो,
म अनभिज्ञ छु।
भर्खरैमा बोल्न चाहन्न भन्नुभयो,
होइन, म किन बोल्ने? मसँग जुन सूचना छैन म त्यसको बारेमा किन बोल्ने?
झुट बोलेको त होइन, पक्का
होइन, म सही सूचना दिन चाहन्छु जनतालाई एकदम। त्यसैले तपाईँ सम्बन्धित मान्छेलाई सोध्नुहोस् न।
भनेर जनताले जान्न चाहन्छ तपाईँले झुट बोल्नु भएको छ कि छैन?
होइन, जनताले जान्न चाहन्छन्, जनता सुन्न पनि चाहन्छन्, ऋषि धमलाको कुरा हेर्न पनि चाहन्छन् जनता।
चाहन्छन्, तर ऋषि धमलाले भन्न चाहनु भएन, भन्न चाहनु भएन।
त्यसैले होइन, यसबारेमा जनताहरूले छ नि आफै मूल्याङ्कन गर्नेछन्, को त्यसका भुक्तभोगीहरू, को हो त्यसका खेलाडीहरू?
तर ऋषि धमलाले भन्न चाहनु भएन।
होइन, मलाई थाहै छैन, म सूचनै त्यति बेला होइन, म त्यसबारेमा गुदी कुरा छ नि, तपाईँले ताना तानाहरूलाई सोध्नुहोस्, उहाँलाई थाहा छ।
भर्खरै म भन्न चाहन्न भन्दै हुनुहुन्थ्यो यहाँले, तर भन्न चाहनुहुन्न।
होइन, त्यो कुरा छोडिदिनुहोस्।
अब थोरै थोरै म थोरै दिन्छु।
होइन, मलाई एकदम हतार छ।
जस्तै कि यहाँलाई जनताले आरोप के लाउँछन् भने ऋषि धमला आफैमा एउटा शक्तिशाली पत्रकार हो, जनतालाई थाहा छ। तर जनताले एउटा के आरोप लाउँछन् भने ऋषि धमलाज्यूले नेपाली काङ्ग्रेसको पत्रकारिता गर्नुभएको छ, तर नेपाली काङ्ग्रेसले धादिङबाट टिकट दिएन।
गलत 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 होइन, गलत गलत। ऋषि धमलाले डेमोक्रेसीको लागि पत्रकारिता गरेको छ, लोकतन्त्रको लागि, विधिको शासनको लागि, प्रेस स्वतन्त्रको लागि पत्रकारिता गरेको छ। ऋषि धमलाले एउटा पोलिटिकल पार्टीलाई कहिले पनि समर्थन गरेको छैन।
पक्का पक्का जनता जान्न चाहन्छन्,
तपाईँ हेर्नुहोस्, इतिहास साक्षी छ। मेरो हरेक कार्यक्रम हेर्नुहोस्, जनता जान्न चाहन्छन्। मेरो हरेक कार्यक्रम हेर्नुहोस्, तपाईँ रेडियो सुन्नुहोस्, टेलिभिजन हेर्नुहोस्। र रिपोर्टर्स क्लब नेपालमा मैले सबै पोलिटिकल पार्टीलाई एकै ठाउँमा राखेर बहस गरेको छु, सबैलाई ठाउँ दिएको छु।
पक्का
त्यसैले ऋषि धमला एउटा पार्टीको समर्थनमा छैन, देशको सिस्टमको समर्थनमा छ।
भोलि जनताले
ऋषि धमला लोकतन्त्र प्यारो छ, लोकतन्त्रको रक्षाको लागि ऋषि धमला जस्तो सुकै कदम चाल्न पनि तयार छ। तर कुनै पोलिटिकल पार्टीसँग उसको व्यक्तिगत सम्बन्ध केपी ओलीसँग पनि छ ऋषि धमलाको, आजको दिनमा शेरबहादुर देउवासँग पनि छ, प्रचण्डसँग पनि छ, उपेन्द्र यादव र कमल थापासँग सबै शीर्ष नेताहरूसँग राम्रो सम्बन्ध छ। बाबुराम भट्टराईदेखि सम्बन्ध हुन्छ, तर म विचारवाद आजको दिनमा छ नि जुन किसिमको राखिन्छ नि पत्रकारिता गर्दाखेरि, म स्वतन्त्र निर्भीक पत्रकारिता गर्न चाहन्छु र गरिरहेको छु।
जाँदा जाँदै भनिदिनुहोस्, यहाँको विचारमा, यहाँको चाहनामा, यहाँको रोजाइमा अब नेपालको प्रधानमन्त्री को?
नेपालको प्रधानमन्त्री अहिलेको कुरा गर्नुहुन्छ भने प्रचण्ड देशको प्रधानमन्त्री वहीँ हो,
प्रचण्ड कि शेरबहादुर देउपा या खिलराज रेग्मी?
होइन? अहिलेको अवस्थाको कुरा गर्ने हो भने प्रचण्डपछि शेरबहादुर देउवा कुरा आएको छ, सहमति भएको छ काङ्ग्रेस र माओवादी केन्द्रको बिच।
यहाँले कसलाई चाहनुहुन्छ, शेरबहादुर देउपा या खिलराज रेग्मीलाई?
होइन होइन नि, म को प्रधानमन्त्री बनाउने भनेर अहिले खुलासा गर्न चाहन्न, त्यो कुरा म रहस्यमै राख्न चाहन्छु।
यहाँले अघि धेरै कुरा रहस्यमा राख्नुभयो।
भविष्यमा ऋषि धमलाले छ नि कसलाई प्रधानमन्त्री बनाउँछ भन्ने कुरा पछि थाहा हुन्छ।
ऋषि धमलाले आज यो अन्तर्वार्तामा धेरै कुरा रहस्यमा राख्नुभयो।
त्यसैले अहिले प्रचण्डपछि शेरबहादुर देउवाको बिचमा जुन एग्रिमेन्ट भएको छ त्यही कुरा अहिले समीक्षा गरौँ, बहस गरौँ, भविष्यमा को प्रधानमन्त्री हुन्छ रहस्यमै राखौँ अनि समीक्षा गरौँला।
भनेपछि यो कुराकानीको निचोड आज ऋषि धमलाज्यूले यो कार्यक्रमबाट धेरै कुरा रहस्यमै छोडेर जाँदै हुनुहुन्छ।
देशमा लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन। अरू कुरा को प्रधानमन्त्री बन्ने, को रहने, को नरहने भन्ने कुरा भविष्यमै छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धन्यवाद।
Don't forget to subscribe.